Good morning, welcome or welcome back to my YouTube channel. म इन्दिरा राई आज फेरि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर चाहिँ हजुर समक्ष उपस्थित भइसकेकी छु। सो आज चाहिँ रहेको छ सोमबार, साउनको सोमबार है। सबैजना व्रत बस्नुभयो होला, शिवजीको व्रत बस्नुभयो होला सबैजना, सबैजना त होइन है, म पनि बसेको चाहिँ छुइनँ, तर मैले हरियो कुर्ता चाहिँ लाएर आएको छु। सो यस्तो छ मेरो आजको कुर्ता, आजको लुक्स। ओ पसिना आएर पसल आएर भर्खर है सरसफाइ गरेर पुछपाछ गरेर पूजा गरेर चाहिँ म भिडियो स्टार्ट गर्दैछु। कस्तो गर्मी भएर पसिनै पसिना भइसक्यो म त। र यस्तै हो साथीहरू, आज के कसो हुन्छ त्यो त म हजुरहरूलाई देखाउने नै छु। पसलमै छु, भरे के हुन्छ थाहा छैन है साथीहरू। सो हजुरहरूले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। Stay tune. So साथीहरू, तपाईँहरूलाई म आज एउटा चिज, एउटा सामान देखाउँछु ल। र त्यो चाहिँ मलाई बुढी आमा होइन, 80 प्लसको आमा हुनुहुन्छ होइन, यता भावना दिदीको मम्मी, सासू मम्मी। सो उहाँले चाहिँ मलाई अस्ति बर्थडेमै दिनुभएको थियो क्या यो गिफ्ट, तर म आज लाउँदैछु किनकि आजको सोमबार हो, त्यही भएर मैले आज लाउन लाग्छु कि यो हो क्या गिफ्ट चाहिँ। अनि ट्यान ल यस्तो छ है गिफ्ट। आमा हुनुहुन्छ नि त, बुढी आमा 80 प्लसको है, उहाँ त अलिक बुढी नै हो नि त। सो उहाँले चाहिँ मलाई सम्झेर मेरो बर्थडेमा गिफ्ट दिनुभएको थियो कि अस्ति मेरो बर्थडे थियो। सो त्यो चाहिँ यो रहेको छ क्लिप, कस्तो राम्रो क्या यो क्लिप पनि हेर्नु न, क्लिप पनि कस्तो राम्रो छ। अनि रहेको छ चुरा, चुरा यस्तो खालको चुरा, हरियो चुरा, किनकि आज सोमबार हो है, फर्स्ट सोमबार। सो आजै म लाउन गइरहेको छु। हुन त यो पनि भावना दिदीले पनि दिनुभएको होइन, कस्तो राम्रो छ है मेरो मेहेन्दी। सो अनि त्यसपछि टिका पनि छ क्या, आमाले टिका पनि पठाउनु भएको रहेछ, हरियो टिका। ओ my God, एउटा लगाइदिन्छु ल, लगाइदिइहाल्नु पऱ्यो एउटा आज उद्घाटन। ओ वाउ। सो म यो चिज यता लाउँछु ल, यो चाहिँ यता लाउनु पऱ्यो, आज सोमबार होइन, लगाइदिउँ न होइन। सबैले लाउनु भएको छ, सबको हातमा हरियो चुरा, मेहेन्दी, हरियो कुर्ता लाउनु भएको छ होइन। सो हामी चाहिँ किन नलाउने होइन, लाउन आज एक दिन सोमबार भएको भएर। फेरि लाएन भने यो समाजले मलाई स्वीकार्ला, यो समाजले मलाई स्वीकार्ला। सो यो समाजले नस्वीकार्ला कि भन्ने डरले म लाउँदैछु है त। त्यस्तो त होइन होइन। आया साइज पनि ठिक्क पठाउनु भएछ क्या, ल मेरै साइज, मेरो त हात सानो छ नि त। आया यस्तो यस्तो कस्तो धारिलो क्या, मेरो हात सानो छ त्यहाँदेखि ठिक्क पठाउनु भएछ क्या, ल मेरै साइज। सो आमालाई यही भिडियोबाट पनि thank you भन्न चाहन्छु। Thank you आमा। आमाको नाम त के पो थियो, मनमाया अधिकारी कि समथिङ, त्यस्तै हो जस आमा। हाम्रो भावना दिदीको सासु आमाले दिनुभएको मलाई गिफ्ट। ल मैले लाएँ है आमा। टिका पनि कस्तो राम्रो देख्यो, क्लिप छ है, क्लिप। गर्मी कस्तो गर्मी छ नि। यस्तो यस्तो गिफ्ट आउँदाखेरि चाहिँ कस्तो खुसी लाग्ने नि, सानो गिफ्टहरूले पनि खुसी दिन्छ क्या कहिलेकाहीँ। त्यो पनि त्यस्तो बुजुर्ग आमाले सम्झेर पठाउँदा त ओ my God, I am so blessed, एकदम खुसी लाग्यो क्या मलाई चाहिँ। सो यस्तै छ है साथीहरू, पसलमा आएको छु, पसलमै छु। आज के कसो हुन्छ हेर्दै गर्नुहोला। हजुरहरूले पनि हरियो चुरा, हरियो कुर्ता, मेहेन्दी लाउनु भयो होला नि, लाउन नबिर्सिनु है, फेरि हजुरहरूलाई पनि समाजले नस्वीकार्ला। ट्रेन्ड हो नि त होइन, ट्रेन्ड मन लाग्छ नि, केटी मान्छे हो है, यस्तो यस्तो लाउन त मन लागिहाल्छ नि सबैलाई। त्यही हो हजुरहरू, यस्तै छ है। ल है मेरो पसल यहाँ यसरी मैले फुल पनि राखेको छु। फ्यान अन गरौँ ल। फ्यान गर्मी छ। यसो म यो देखाउँछु ल। ल यहाँ हेर्नुहोस् है, मेरो फिस एक्वेरियम नयाँ आएको छ है। नयाँ मेरो फिस एक्वेरियम आएको छ। यो पनि मेरो बर्थडे गिफ्ट हो, मेरो प्यारी बहिनी तारा चामलिङले दिनुभएको है। हेर्नु न माछाहरू कस्तो राम्रो, कस्तो आनन्द आउँछ हौ यिनीहरूलाई हेर्न। ए मैले यिनीहरूलाई आज माम दिएको छुइनँ, म यिनीहरूलाई माम दिन्छु है त। होइन माम खाने भनेपछि कस्तो गर्छ, मुख आँ गरेर बस्छ। इ खान्छस् ल, यिनीहरूलाई मैले माम दिएँ। ल माम देखिँदैन त, खोइ त हेर्नु न खाएको कस्तो मजाले खान्छन् नि। यो चाहिँ मेरो फिस, सानो सानो पनि छन्, ठुल्ठुला छन्। यिनीहरूलाई चाहिँ के भन्ने, गोल्ड फिस, गोल्ड फिस छन्। सो मैले यसलाई चाहिँ यहाँनिर टक्क है, ठिक्क भएछ ठाउँ पनि, यहाँनिर टक्क लगाएर राखेको छु मेरो फिस, मेरो फिस। सो आजको मेरो OOTD चाहिँ यस्तो छ ल। आमामामामा मोटी, कति मोटी। अनि यो पनि मेरो गिफ्ट नै हो है। ल हेर्नु त कति राम्रो छ क्या यो प्लान्ट। ओ my God, यसले चाहिँ मलाई पोजिटिभ भाइब दिइरहेछ। कस्तो ग्रिनी भइराख्ने कि कस्तो राम्रो। तर यो प्लान्टको नाम चाहिँ मलाई थाहै भएन क्या, हजुरहरूलाई कसैलाई थाहा छ भने भनिदिनु होला। यसको नामै थाहा पाइनँ मैले, तर एकदम राम्रो हुन्छ अरे पसलमा राख्न है, गुड भाइब्स दिन्छ होइन। त त्यही हो साथीहरू, मेरो पसलमा चाहिँ यस्तै भएको छन्, यस्तै छन्, यति नै हुन् है त। ल त सो साथीहरू, मेरो चाहिँ पसलमा यस्तो खालको यो अहिले चलेको छ नि, एकदम चलिरहेको भाइरल साडी, सौभाग्यवती भव साडी चाहिँ अभाइलेबल छ है। जो जो मेरो कस्टमर्स हुनुहुन्छ, मेरो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ मसँग सम्पर्क गर्न सक्नुहुनेछ र बन्नुहोस् सदा सौभाग्यवती भव होइन त। सो यस्तो यस्तो गरेर मैले चाहिँ बनाएको छु।
अनि यसको प्राइस चाहिँ कति भन्नुभयो अरे?
यसको प्राइस साडीको मात्र पर्यो 2500। मैले चाहिँ यस्तो यस्तो पनि हालेको छु।
अनि हामी सबै ग्रुपमा 5-6 जना लिँदा चाहिँ कसरी दिनुहुन्छ?
अब ग्रुपमा आउनुहुन्छ भने अझै त्यसमा मिल्छ प्राइस, एकदम हेभी डिस्काउन्ट गरेर दिन्छु नि म। हजुरहरू आउनुहोस् मात्रै न,
होम डेलिभरी पनि व्यवस्था हुन्छ?
म हजुरहरूको सेवामा तत्पर एकदमै। होम डेलिभरीको पनि छ। र अहिले चाहिँ म यसलाई साडी लगाइदिनु लागेको छु है त हजुरहरू। डमी मेरो बडीगार्ड पसल कुर्नेलाई राम्ररी बनाएर चट्ट लाएर
डमीलाई सौभाग्य भव।
सौभाग्यवती बनाइदिनु पऱ्यो यसलाई। पहिला मैले हिजो लगाइसकेँ, एउटा भिडियो बनाएको थिएँ। मेरो माया बन्न गाह्रो।
तपाईँबाट सुरुवात गर्नु पर्यो, पसलमा साडीहरू लगाएर बस्नु पर्यो।
म साडी लगाएर बस्नु,
प्रमोट गर्नुको लागि एडभर्टाइज त खुद आफैबाट सुरु हुन्छ नि त।
म नलाउनु परोस् भनेर त यी डमी लिएर राखेको छु। म लाएर बस्यो भने त व्यापार कसरी गर्नु? साडी सम्हाल्नु कि व्यापार, त्यस्तो हुन्छ नि त।
साडी सम्हाल्नु।
दोस्त मेरे दोस्त। ल तर राम्रो देख्दो रहेछ हौ यो त, चिटिक्क देख्ने क्या।
यो मलाई अस्ति फर्स्टमा ल्याउँदाखेरि यसको बोर्डर लास्टै मन पऱ्यो कि।
सिम्पली the best है।
म पनि तिहारमा लगाउनु पर्यो यस्तै जर्जेटको।
तिहारमा
दुब्लो मान्छेलाई मात्रै राम्रो देख्छ हौ,
देखिहाल्छ नि,
म जस्तो डल्लो हाइट भएकोलाई त सुहाउँदैन साडीले।
सुहाउँछ लाएपछि साडीले।
तपाईँहरू कति स्लिम छ, अघि छ।
साडीले नसुहाउने त कुरै हुँदैन, नारीलाई साडीले नसुहाउने त कुरै छैन नि। मेरी बुइनी, मेरी तारा बुइनी
अस्ति नै त्यो मुना के भन्छ अरे पार्टी प्यालेस जाँदाखेरि साडीमा कि है त्यतिखेर
को सुहाएको थियो त नि तपाईँ झन् तिम्रो जस्तो ढ्याप्प परेको ज्यानमा साडी त आमा कस्तो राम्रो देख्छ नि लाउन जानु भने त।
त्यो तपाईँले कति मलाई गएकै छैन है।
अब मेरो काम यही हो हजुर, यति पनि आएन भने त के मेरो जिन्दगी मरेकै जुनी हुन्छ नि। यसरी लगाइदिनुपर्छ है, यो चाहिँ मेरो ड्युटी हो, ड्युटी एभ्री डेको। यसलाई साडी लगाइदियो बस्यो, तर के हो मिलेन क्या हो? What is this? हजुर छ, तर मैले नलाइदिएको, एक्स्ट्रा डमी बनाइदिएको नि मैले। मेरो माया गर्नु गाह्रो एक फेर लाउन नि सोच एक फेर। जर्जेट हो यो, हो सजिलो। कुन सिल्क? ल मैले चाहिँ लगाइसकेँ यसलाई, साडी चिटिक्क पारेर लगाइदिइसकेँ छु। चिरी च्याट्ट परेर बस्ने, ग्राहक बोलाउनु तिम्रो काम है। यहाँ सदा सौभाग्यवती भव। ल कस्तो राम्रो देखेको, वाउ भेरी नाइस भेरी। कस्टमरहरू धेरै बोलाउनु नि फेरि, नत्र भने कामबाट निकालिदिन्छु होइन, नत्र म कामबाट निकालिदिन्छु। कस्टमर बोलाउने।
स्यालेरी कति? जिरो।
स्यालेरी चाहिँ यहाँ उभा यत्रो बस्ने ठाउँ दिएको छु त।
बस्ने ठाउँ दिएको भन्नु न।
ल है त, यस्तो भएको छ है। हजुरहरूलाई पनि चाहिन्छ भने आउनु होला। यसको चाहिँ यस्तो टाइममा आउँछ क्या, लेसहरू टन्नै छ। यो छ लेसहरू यहाँ छ। ल कस्तो राम्रो राम्रो बन्ने छ साडीहरू। अन्त साथीहरू यस्तै भएको छ, यस्तै छ मेरो दिन, यसरी बित्छ है पसलमा। यिनीहरूलाई सिँगार पटार गरियो बस्यो। ल यसो चाहिँ तिज आयो है, तिज। ल तिजको लागि भनेर राता राता सब राता राता मात्रै छन् तिजको लागि। ल यो पनि चाहिँ कुर्ता है, बच्चाको कुर्ता तिजको लागि। This is for Teej. Teej पनि आइसक्यो होइन त। ल है त, एकजना मान्छे चाहिँ बस्नु भएको छ साउन्डको। ए हामी दुईजना यता हेर न, हामी दुईजना यता यसरी मात्रै
हेलो हेलो गाइज, आउनु होला। यो मैले साडी एउटा बुकिङ गरिसकेको छु, राम्रो छ, तपाईँहरू पनि आइदिनु होला।
हामी हरियो हरियो भएर बसेको छौँ क्या।
टुइन साउनमा त हामी यसरी बस्छौँ, साउनमा कुर्ता चाहियो भने आउनु होला। यो कपडा राम्रो राम्रो छ,
यो पनि मैले बनाएको कुर्ता होइन त, ठिक छ, राम्रो छ।
ठिक छ। धेरै सस्तोमा नै यो त यस्तो राम्रो कपडा छ कि रङै जाँदैन, रङ जाँदैन। म त यहाँको फ्यान हो गाइजहरू।
है उहाँ मेरो कस्टमर है, उहाँ चाहिँ रेगुलर कस्टमर।
हजुर, म त प्रायः जस्तो यहीँबाट लान्छु सामानहरू। तपाईँहरू पनि आउनु होला गाइजहरू होइन। तपाईँहरूलाई चाहियो भने के अरे यहाँ कपडा थानमा पनि छ, त्यो हेरेर बनाउनु सक्नुहुनेछ।
त्यही त, रेडिमेड पनि छ,
रेडिमेडमा चाहियो भने यतापट्टि रेडिमेडमा पनि छ, हेर्नु होला, आउनुहोस् है गाइजहरू।
यी हरियोहरू छ है, हरियोहरू कुर्ताहरू पनि टन्नै छन्।
अनि तिजको लागि पनि भेराइटी भेराइटी सामान बन्छ, तपाईँहरूले चाहेको सोचेको जस्तै बन्छ।
ल त हस् त, धन्यवाद।
हस् त, बिदा नमस्ते।
हस् त नमस्ते, धन्यवाद यति भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो प्यारी बुइनी।
1 मिनट।
सो साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो, पसलमै बसेर है, यताउति गरियो, हल्का कस्टमरहरू आउनुभयो। अब कस्टमरहरू आएको त भिडियो बनाउनु भएन है, कस्टमरहरू कोही रिसाउनुहुन्छ, त्यही हो। सो फुर्सद भएको भए यसो हल्का भिडियो बनायो, लुगाहरू मिलायो, पट्यायो, पुछपाछ गर्यो, यसरी नै बित्छ है पसलमा। सो हजुरहरूले चाहिँ यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and comment है त साथीहरू। Okay, bye bye, see you next video.